Sponsored by
Tata 407 mini truck.
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer. SC Delco Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.
गुनासो, सुझाव, प्रश्न सोध्न रहनुहोस् तयार। यो कार्यक्रम बालबालिकासँग मेयर। नमस्कार अनि स्वागत छ। आज हामी यो बालबालिकासँग मेयर टेलिभिजन कार्यक्रमको पहिलो श्रृङ्खलामा छौँ र आज हामी यो ऐतिहासिक नगरी भक्तपुर नगरपालिकामा छौँ। भक्तपुर नगरपालिकाका मेयर र यसै नगरपालिकाका बालबालिकाहरूबीच आज हामी यो बालबालिकासँग मेयर कार्यक्रम छायाङ्कन गरिरहेका छौँ भक्तपुरको दरबार स्क्वायरमा। दर्शकवृन्द, आजको यो कार्यक्रम सुरु गर्नु अगाडि यस भक्तपुर नगरपालिकाका मेयरज्यूलाई म यो मञ्चमा आमन्त्रण गर्न चाहन्छु। भक्तपुर नगरपालिकाका मेयर सुनिल प्रजापतिज्यू। दर्शकवृन्द, बालबालिकाहरूप्रति मेयरहरू जिम्मेवार हुनुपर्छ र बालबालिकाका मुद्दाहरू पनि मेयरज्यूहरूले सुन्नुपर्छ भन्ने ध्येयले नै यो कार्यक्रम बालबालिकासँग मेयर सुरु गरिएको हो। मेयरज्यू, यो बालबालिकासँग मेयर कार्यक्रमको यो पहिलो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यो ऐतिहासिक कार्यक्रम र यो पहिलो एपिसोडमा तपाईँ सहभागी हुनुहुँदैछ, तपाईँलाई कस्तो लागिरहेछ यति बेला?
हामीलाई धेरै खुसी लागेको छ। भक्तपुर ऐतिहासिक नगर हो, प्राचीन नगर हो, पुरातात्विक हिसाबले संरक्षित नगर पनि हो। त्यसकारण यो क्षेत्रलाई नै यहाँहरूले पहिलो श्रृङ्खलामा जो रोज्नु भएको छ, यहाँहरू सम्पूर्णलाई म सांस्कृतिक नगर भक्तपुरमा स्वागत पनि गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु।
हाम्रा आम दर्शकहरूले पनि, विभिन्न बालबालिका अभिभावकहरूले पनि जान्न चाहनुभएको छ, भक्तपुर नगरपालिकाले चाहिँ बालबालिकाको आवाज सुन्ने त्यस्तो संयन्त्र तपाईँ आइसकेपछि कसरी निर्माण गरेको छ?
अहिले तत्कालै हामीले संयन्त्र भनेर त भनेका छैनौँ, तर बालबालिकाहरूको गुनासो सुझावहरू आउँछ भने तत्कालै सम्बोधन गर्ने हाम्रो एउटा प्रक्रिया भन्ने छ। कानुन विपरीत या संविधान विपरीत कसैले काम गर्छ भने त्यस्तो कुरा सूचना आयो भने नगरपालिकाले सक्दो आफ्नो मानवीय जनशक्तिको आधारमा हामी काम गर्छौँ।
हुन्छ, मेयरज्यू, म यही विषयमा हाम्रा बालबालिका भाइ बहिनीहरूको केही राय छ भने म लिन चाहन्छु।
यो नगरपालिकाभित्र धेरै बालश्रममा हिँडिरहेका, बालश्रममा काम गरिरहेका अनि धेरै बालबालिकाहरूलाई चाहिँ भेटेका छौँ। त्यसको लागि हजुरहरू के गर्नुहुन्छ? त्यो बेलामा हजुरहरूले त देख्नुहुन्छ नि त, हामीले सँगसँगै हजुरहरूले पनि त याद गर्नुभएको हुन्छ, त्यसको लागि के गर्नु सक्नुहुन्छ हजुरहरूले?
हामीसँग अहिले नगरभित्र 11वटा बाल क्लबहरू छन्, विभिन्न नाउँका बाल क्लबहरू छन् र त्यस्तै गरिकन 9वटा बाल स्याहार केन्द्र भनेर खोलिरहेका छन् अहिले हामीसँग। र जहाँसम्म अबको योजना के छ, यो विभिन्न ठाउँहरूमा बालबालिका भेटेकाहरू छौँ भनेर भन्नुभयो। भर्खरै मात्रै नेपाल सरकारले स्थानीय सरकार सञ्चालन ऐन जारी गरेको छ। यो असोज 29 गतेबाट लागू भएको छ र त्यसपछि चैत्र 29 गते 28 गतेसम्म सरकारले जसरी अहिले चलिरहेको छ ती सबै नै त्यही संरचनामा चल्ने छ भनेर त्यसमा लेखिएको छ। महिला तथा बालबालिकासँग सम्बन्धित यहाँ जिल्ला स्तरीय संरचनाहरू छन्, त्यसलाई हामीले यो माघको 2 गतेदेखि नगरपालिकाले हाजिर गराएर हामीले काम गर्न थालिसकेका छौँ। भर्खरै आज हामी 11 गते कुरा गरिरहेका छौँ। माघको 2 गते मात्रै हाजिर भएर अब महिला बालबालिकाको निम्ति छुट्टै काम गर्ने संरचना हामीसँग भर्खरै स्थापना भयो। त्यसले व्यवस्थित रूप लिन सकेको त छैन, तर अब अगाडि बढ्छ। म यति कुरा मात्रै अहिले भन्न सक्छु, किनभने सक्दो हामी बालबालिका केन्द्रित, बालबालिका लक्षित कार्यक्रमहरूलाई जोड दिनुको निम्ति नगरपालिकाले निश्चित बजेट विनियोजन गरिराखेको छ। त्यो बजेटभित्र रहेर हामी बालबालिकाको अतिरिक्त क्रियाकलापहरू सञ्चालन गरेर खेलकुद प्रतियोगिताहरू, वक्तृत्व प्रतियोगिताहरू या बालबालिकाको मानसिक विकास हुने, शारीरिक विकास हुने कार्यक्रमलाई हामी अगाडि बढाउँछौँ।
भाइ बहिनीहरू, यहाँ बालश्रमको कुरा अघि उहाँले पनि उठाउनुभयो। भक्तपुर जिल्ला चाहिँ विशेष गरी देशभरि नै यो इँटा भट्टामा बालबालिकाहरूको धेरै विषयहरू पनि आइराखेका हुन्छ। तपाईँ भाइ बहिनीहरूले उठाइदिनुहोस् न, त्यस्ता के मुद्दा छन् बाल श्रम सम्बन्धी? यो नगरपालिकामा आम बालबालिकाले भोगेको समस्या चाहिँ के हो त? बालश्रमको मुख्य मुद्दा चाहिँ के हो?
गरिबीको कारणले अरूको घरमा काम गर्ने श्रमिक बालबालिकाहरू चाहिँ त्यस घरको मालिकहरूद्वारा वा तिनीहरूको छोराछोरीबाट चाहिँ दुर्व्यवहारमा पर्छन्। जस्तै यौन दुर्व्यवहारमा परेका बालबालिकाहरूलाई चाहिँ यदि त्यो यौन दुर्व्यवहारमा पऱ्यो भने उनीहरूलाई न्याय नै पाउँदैन। एक त उनीहरूको सपोर्टमा बोल्ने कोही नै हुँदैन। अनि त्यसपछि यदि उजुरी नै गरिसक्यो भने पनि त्यो व्यक्तिले चाहिँ आफ्नो पावर अनि त्यसपछि धम्की, डर धम्कीहरू त्यस्तो देखाएर चाहिँ त्यस्तो समस्यालाई चाहिँ उनीहरूले बचेर खुलेआम हिँडेको हुन्छ भने पीडित बालबालिकाहरू चाहिँ अझै पीडित भएर बसेका छन्। यस्तो अवस्थालाई चाहिँ कसरी निराकरण गर्न सकिन्छ, हाम्रो मेयरज्यूले बताइदिनु पर्यो। धन्यवाद।
यस्तो अवस्था छ भाइ बहिनीहरू? छ? मेयरज्यू, यो गम्भीर समस्या रहेछ।
धन्यवाद।
अब तपाईँलाई कसैले फोन गर्यो भने छोडिदिनुहुन्छ कि अबदेखि के गर्नुहुन्छ यहाँले चाहिँ?
यो पुँजीवादी व्यवस्थामा यसरी घरमा मान्छे राख्ने, बालबालिका राख्ने चलन हुन्छ, किनभने पैसाले नै सब थोक हुन्छ भन्ने मान्यता राख्छ। त्यसकारण यो व्यवस्था नै कस्तो छ भन्दा पैसा प्रधान, धन प्रधान व्यवस्था हो। यसमा पूर्ण रूपमा यो हट्छ भन्ने सम्भावना साह्रै न्यून हुन्छ। ठुल्ठुला विकसित देशहरूमा पनि हामी त्यो कुराहरू देख्छौँ। त्यसकारण यसको निराकरण के हुन्छ भन्दा राजनीतिक परिवर्तनपछि। त्यसकारण हामीले व्यक्तित्व विकासमा समान अवसरको कुरा गरिरहेका छौँ। जहाँसम्म घरमा राख्ने केटाकेटीहरूलाई दुर्व्यवहार गर्ने भन्ने छ, यो त हामीले देखिरहेकै कुरा हो, भोगिरहेकै कुरा हो। तर त्यस कारणले अहिलेको नयाँ संविधान र साथसाथै अहिले बालबालिका ऐन 2048 भन्ने पनि व्यवस्था छ, त्यसमा सुनवाई गर्नुपर्छ, तिनीहरूलाई कारवाही गर्नुपर्छ भन्ने व्यवस्था बन्दोबस्त गरिएको छ। त्यसकारण यहाँहरूले हामीलाई सुझाव दिन सक्नुहुन्छ, यहाँहरूले हामीलाई उजुरी दिन सक्नुहुन्छ, तर त्यो उजुरीको आधारमा हामीले छानबिन गरेर सिफारिस पनि हामी गर्न सक्छौँ। यसरी बालबालिकालाई परेको अन्यायप्रति हामी गम्भीर छौँ र हामीले त्यसलाई समाधान गर्नको निम्ति भने हामी तत्पर जहिले पनि रहन्छौँ।
मेयरज्यूलाई फोन आयो भने पनि यहाँले चाहिँ कारबाही प्रक्रियालाई रोक्नुहुन्न भन्ने कुरा बुझ्दा हुन्छ भाइ बहिनीहरूले।
एकदमै, यसमा कुनै शङ्कै छैन। जनप्रतिनिधि भनेको जनताको सेवा गर्ने हो।
बालबालिकासँग चाहिँ मेयर यो कार्यक्रमको मूल उद्देश्य पनि यही हो, तपाईँहरूको भावना, तपाईँहरूका प्रश्न सुझावहरू मेयरज्यूसँग जोडियोस् र त्यसले भोलिका दिनमा यो कुराले निरन्तरता पाओस् भन्ने पनि यो कार्यक्रमको अभिप्राय हो। यस्तो खालको छलफल मेयरज्यूसँग आवश्यक छ कि छैन, भाइ बहिनीहरूलाई के लाग्छ? भोलि यो हरेक महिना अथवा हरेक हप्ता आवश्यक छ कि हरेक महिना आवश्यक छ कि, तपाईँहरूलाई के लाग्छ? तपाईँहरूका सुझाव राखिदिनुहोस् न।
आवश्यकता अनुसार अब महिनामा एकचोटि भयो भने त त्यो चाहिँ झनै राम्रो भइहाल्यो, नभए आवश्यकता अनुसार।
मेयरज्यू, पहिलो सन्दर्भ चाहिँ बालबालिकाहरू तपाईँसँग कम्तीमा पनि महिनाको एकचोटि यस्तै खालको छलफल गर्न चाहन्छन्, तपाईँ के भन्नुहुन्छ? तपाईँको प्रतिबद्धता के छ आम बालबालिकाहरूप्रति?
महिनाको एकपटक त धेरै लामो भयो, हप्ताको एकपटक आएर तपाईँहरूले आफ्नो जिज्ञासाहरू राख्नुभयो भने हामीले त झन् प्रश्न पाउने मौका भयो नि। त्यसकारण तपाईँहरूले आफूलाई लागेका कुराहरू बरु दिन मिलाएर हप्ता, त्यति फुर्सद छैन, भाइ बहिनीहरू अहिले पढ्दै हुनुहुन्छ, तपाईँहरूले 15 दिनको एकपटक भए पनि आएर आफ्ना समस्याहरू राखिदिनु भयो भने हामीले पनि जानकारी पाउँछौँ र समाधानका उपायहरू पनि हामी खोज्छौँ।
बजेट योजना निर्माणमा गरिनुपर्ने भेला चाहिँ विगतका दिनहरूमा भएको थिएन, अब चाहिँ हुन्छन् कि हुँदैन? साथै देशभरि चाहिँ बालमैत्री नेपाल बनाउने लहर चलिरहँदा भक्तपुर नगरपालिकालाई बाल मैत्री नगरपालिका बनाउने कुरामा हजुरको के धारणा छ त?
सायद कुनै पनि नगरपालिकामा यो शिशु स्याहार केन्द्र भन्ने नगरपालिका आफैले सञ्चालन गरेको छैन, तर भक्तपुर एउटै नगरपालिका हो जहाँ शिशु स्याहार केन्द्र मात्रै होइन, 7वटा शैक्षिक संस्थाहरू, 2वटा इन्जिनियरिङ कलेजहरू पनि सञ्चालन गरेको छ। त्यसकारण हामी शिशु स्याहारदेखि नै विश्वविद्यालयसम्म यही नगरपालिकाभित्र बनाउँछौँ भनेर लागिरहेका छौँ, त्यो पनि नगरपालिकाको स्वामित्वमा। त्यसकारण तपाईँहरूको सुझावहरू, तपाईँहरूका गुनासाहरू निरन्तर हामीले सुन्न पाऊँ र त्यसमाथि हामीले छलफल गर्ने हामी तपाईँहरूलाई वचन दिन चाहन्छौँ।
भक्तपुर नगरपालिका जहिले पनि भक्तपुर जिल्लाको लागि चाहिँ फरक नगरपालिकाको रूपमा हामीहरूले हेरेका छौँ, स्वयं बालबालिकाले पनि। कस्तो भने जस्तै भक्तपुर जिल्लामा चाहिँ 16वटा नगर गाविस र 2वटा नगरपालिका हुँदा पनि 16वटा गाविसमा चाहिँ वडा बाल संरक्षण समितिहरू थिए, तर नगरपालिकामा बाल संरक्षण समितिहरू थिएनन्। म बाल क्लब सञ्जालको भक्तपुर जिल्ला बाल क्लब सञ्जालको अध्यक्ष भइरहँदा पनि नगरपालिकामा थुप्रै पटक मैले धाएँ, धाउँदा पनि नगर स्तरीय बाल क्लब सञ्जाल बोलाउनको लागि नगरपालिकाबाट सकारात्मक एउटा खालको सहयोग मिलेको अवस्था रहेन। र अब हजुर जनप्रतिनिधि आइसक्नु भए पछाडि यसको अवस्था फरक हुन्छ भन्ने हामीले विश्वास रहेका छौँ। हुन्छ कि हुँदैन भन्ने कुरामा एउटा प्रश्न पारिदिनु होला।
पहिले 16वटा नगरपालिका हुँदा पनि भक्तपुर नगरपालिका फरक भनेर भन्नुभयो नि, ठिकै भन्नुभएको छ। पहिले पञ्चायतकालमा भक्तपुर नगरपालिका एउटै थियो। नेपाल सरकारले 5 कक्षासम्म निःशुल्क गरेको बेलामा यो भक्तपुर नगरपालिकामा फरक थियो, 7 कक्षासम्म निःशुल्क हुन्थ्यो। त्यसकारण त्यो 16वटै गाउँपालिकाका विद्यार्थीहरू आएर यहाँ पढ्छन्, पढ्न आउँछन्। त्यसपछि सरकारले बिस्तारै 6 कक्षा 7 कक्षा हुँदै अहिले मावि तह निःशुल्क गरेको हो। भक्तपुरले अरूले गरेको नकल गर्दैन, भक्तपुरले गरेको बरु अरूले गर्न बाध्य गर्छ। विद्यार्थीहरूको निम्ति, बालबालिकाको निम्ति विशेष गरिकन ध्यान केन्द्रित गरेरै गम्भीरताका साथ ती समस्याहरूलाई सम्बोधन गर्दै आइरहेको छ, तर फरक ढङ्गले। यहाँहरूले बाल क्लबको कुरा गर्नुभएको छ, हामीले बाल क्लब भनेनौँ नि, कतिपय कुराहरू छन्, बाल क्लब पनि खोलिरहेका छन्, त्यो साङ्केतिक रूपमा मात्रै भनेको। तर बालबालिकाको लागि चाहिने कुराहरू के के छन् भन्ने कुरोमा हामीलाई अरूले सिकाउनु पर्दैन। विदेशीहरू आएर डलर खर्च गरेर, पाउन्ड खर्च गरेर यहाँ हामीलाई बाल शिक्षाको जरुरत छैन। हामी आफ्नै खुट्टामा उभिएर बालबालिकाहरूको उत्थानको निम्ति काम गर्छौँ, गरिरहेका पनि छौँ। मैले त्यसकारण पनि भन्यो, यो नगरपालिकामा 1 करोड 10 लाखको बजेट बालबालिकाको हितमा खर्च गर्ने भन्ने योजना राखेका छौँ। 77 लाख त हामीले शिशु स्याहार केन्द्रमा मात्रै खर्च गर्छौँ। सायद नेपालमा कुनै पनि नगरपालिकामा यो नहुन सक्छ, किनभने कसैले पनि यो शिशु स्याहार केन्द्र भनेर खोलेको हामीलाई थाहा छैन। विदेशीहरूलाई हामीले गरेको काम, ओहो यो भक्तपुर नगरपालिकाले गरेको काम अनुकरणीय छ, हामीले पनि त्यहाँबाट सिकौँ। नेपालीहरूले गरेको काम असाध्यै राम्रो छ, हामीले पनि त्यो काम उनीहरूबाट सिकौँ भनेर अमेरिकनहरू, जापानिजहरू, बेलायतीहरूलाई हामीले शिक्षा दिनुपर्छ। सधैँ अरूको मात्रै शिक्षा लिएर उनीहरूको निर्देशनमा चल्ने होइन, हामीले अरू देशका मान्छेहरूलाई पनि हामीले सिकाउनु पर्छ भन्ने मान्यता हामीले बोकौँ।
त्यसो हो भने मेयरज्यू, यहाँले अब चाहिँ हिजोका दिनमा विकास निर्माणका योजना बनाउँदाखेरि बालबालिकाको सहभागिता भएन, बालबालिकाको नाममा छुटेको 10% बजेट अन्यत्र खर्च गरियो। अब चाहिँ तपाईँको प्रतिबद्धता के त? यहाँ मेयरज्यूको प्रतिबद्धता के? योजना निर्माणदेखि कार्यान्वयन तहसम्म यहाँको प्रतिबद्धता चाहिँ के हो त?
हामीले अहिले जति बजेट खर्च गरिरहेका छौँ त्यो सबै बालबालिका केन्द्रित या लक्षित कार्यक्रमहरूमै खर्च हुन्छ, त्यसमा कुनै शङ्का गर्नुपर्ने ठाउँ छैन।
हुन्छ मेयरज्यू, तपाईँहरूको प्रश्न फेरि पनि लिन चाहन्छौँ।
आमा बुवाको बारेमा केही नथाहा भएका बालबालिकाहरू पनि छन्। उनीहरूले विद्यालय पढ्दाखेरि पनि उनीहरू 8 कक्षामा पुगेपछि जन्मदर्ता दिनुपर्ने हुन्छ र त्यसमा त्यो दियालीको फर्म जन्मदर्ता नभएको कारणले भर्न नपाएर विद्यालय छोड्नु परेको बालबालिकाहरू पनि छन्। त्यस्ता बालबालिकाको सहयोगको लागि तपाईँले के योजनाहरू बनाउनु भएको छ?
अहिले संविधानमै नामाकरण र जन्म दर्ताको हक हुनेछ भनेको छ। संविधान भनेको देशको मूल कानुन हो। मूल कानुनमा त्यस्तो भइसकेपछि कहीँ कतैबाट रोक्दैन। आमा बाबुहरू छैन भने जो संरक्षक हुन्छ नि, संरक्षकले नाम दर्ता गर्न पाउँछ। हामी सबैले त्यो गर्न पाउँछौँ।
मेयरज्यू, अब जन्मदर्ता नभएर कोही पनि बालबालिकाहरू भर्ना हुने अवस्थाबाट वञ्चित हुने अवस्था आउँदैन तपाईँको नगरपालिकामा?
मेरो नगरपालिकामा मात्रै होइन, देशभरि नै अहिले त्यो आउनु हुँदैन, किनभने संविधानले नै त्यो ग्यारेन्टी दिइसकेको छ।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
मेयरज्यू, अहिले हाम्रो खेल्ने उमेर, खेल्ने पढ्ने उमेर हो र हाम्रो अहिले भक्तपुर नगरपालिकामा त्यति साह्रो खेल मैदान चाहिँ अहिलेसम्म देख्न पाइएको छैन जस्तो हामीलाई लागिरहेको छ। र यता यसमा भए पनि ठुला ठुला दाइहरूले, वैशाखहरूले आफ्नो आफ्नो रात जमाएर हामी खेलिरहेको मान्छेहरूलाई हटाउँछन् र हामीलाई त्यहाँबाट हिँड्नुपर्ने अवस्था आउँछ। र यसलाई हटाउन हजुरले के के समाधानहरू दिनु पर्यो?
भक्तपुर नगरपालिका 6.88 वर्ग किलोमिटर मात्रै भएको नगरपालिका हो र यहाँ अहिले हामीसँग खेल मैदानहरू छैन। सानो खेल मैदान छ, महेश्वरी खेल मैदान। त्यसभन्दा अगाडि हामी साना छँदाखेरि सैनिक, अहिले सैनिकहरू खेल्ने, सैनिकका बालबच्चाहरू खेल्ने ती ठाउँहरूमा हामी खेल्थ्यौँ। र हामी नगरपालिकामा जितेर गइसकेपछि यो अहिले सैनिक महाविद्यालयका प्रिन्सिपल, प्रशासकज्यूहरूलाई बोलाएर दुई पटकसम्म हामीले छलफल गऱ्यौँ। तपाईँहरूले हाम्रा भाइ बहिनीहरूलाई खेल्ने अवसर दिनुपर्छ, हाम्रा भाइ बहिनीहरू खेल्ने ठाउँ नै छैन, त्यसैले तपाईँहरूले यो कुरा त दिनुपर्छ, खुला गर्नुपर्छ भनेर हामीले आग्रह गऱ्यौँ। उहाँहरूले लिखित रूपमा सहमति गर्नुभएको छैन, उहाँहरूले कोसिस गर्छु भनेर भन्नुभएको छ। त्यसकारणले हामीले आफूसँग भएका खेल मैदानहरूलाई व्यवस्थित रूपमा अगाडि बढाउन भने क्रियाशील रहनेछौँ।
धन्यवाद मेयरज्यू। अर्को प्रश्न लिन्छु म।
मावि तहसम्म निःशुल्क भनिएको छ, तर पनि विभिन्न नाममा हाम्रो स्कुलहरूमा चाहिँ पैसाहरू लिने गरिन्छ। अब त्यस कुरामा तपाईँको धारणा चाहिँ के छ?
निःशुल्क भन्नुको अर्थ पूर्ण शुल्क नलिने भन्ने होइन। निःशुल्कको अर्थ के हो भन्दा व्यक्तिसँग नलिने, राज्यले बेहोर्ने भन्ने हो। राज्यले तलब त दिनुपर्छ नि। त्यसरी नै सबै स्कुललाई पुग्ने गरिकन राज्यले पैसा दियो भने सायद क्वेसनको निम्ति, परीक्षा शुल्कको निम्ति भनेर स्कुलहरूले उठाउँदैन।
त्यसो भए त निःशुल्क भन्नै भएन नि मेयरज्यू, पैसा लिने अनि निःशुल्क भन्ने कसरी मिल्यो त अनि?
सरकारले त्यही हो, ठिक हो, मैले त्यही भने हो, राज्यले बेहोर्नु पर्थ्यो त्यो।
अब त शिक्षा चाहिँ स्थानीय तहलाई नै आएको छ, शिक्षाको जिम्मेवारी होइन। अब चाहिँ पैसा हाम्रा भाइ बहिनीहरूले तपाईँको नगरपालिकामा पैसा तिर्नुपर्छ कि पर्दैन, यति भनिदिनुहोस् न।
यसमा के छ भने हामी शिक्षक साथीहरूसँग पनि छलफल गर्छौँ, हाम्रो बजेटले भ्याएसम्म हामी कोसिस गर्छौँ।
हस्, धन्यवाद। अब अर्को प्रश्न।
भक्तपुर नगरपालिकामा चाहिँ बाल क्लब र सञ्जाल बनाउनका लागि चाहिँ जिल्ला बाल क्लब सञ्जालबाट धेरै प्रयत्न गरियो, तर पनि कतैबाट सहयोग मिलेन। अब हजुर मेयर भएर आउनु भइसकेपछि अब के कस्ता सहयोग गरी चाहिँ नि कार्यालय क्रियाशील बनाउनुहुन्छ? र अर्को प्रश्न भनेको चाहिँ अहिले जति पनि स्कुलहरू छ, स्कुलमा अब प्राइभेट स्कुलहरूमा जति पनि टिचरहरूबाट नै स्टुडेन्ट कति पनि अब कुटाइ कुटपिटहरू भइरहेको, टिचरहरू नै अब के सोध्नुहुन्छ भन्दाखेरि अब बिना नकुटिकन त्यो स्टुडेन्ट त लाग्दैन भन्ने सोचेर सजिलो वे नै कुट्नुहुन्छ क्या। त्यस्तो गरेर त अब यसको लागि चाहिँ के कस्तो योजनाहरू छ?
कुटाइ खान भएन भन्ने कुरा होइन त?
संविधानमा अहिले संविधान भनेको मूल कानुन हो। संविधानमा के कुरा उल्लेख गरेको छ भने घर, विद्यालय वा कुनै ठाउँमा शारीरिक वा मानसिक यातना दिन पाइने छैन। कसैले त्यस्तो मानसिक यातना दियो, कसैले शारीरिक यातना दियो, कसैले त्यस्तो खालको दुर्व्यवहार गर्यो भने त्यो दण्डनीय हुनेछ।
हुन्छ, बालबालिकाहरू कुटिने अवस्था हुँदैन अब तपाईँको नगरमा, हिंसा भोग्ने अवस्था हुँदैन,
भक्तपुर नगरपालिकामा कसैले त्यस्तो गरेको छ भने त्यो संविधान विपरीत हो, कानुन विपरीत हो। जसले कानुन विपरीत र संविधान विपरीत काम गर्छ ऊ दण्डको भागी हुन्छ।
कारबाही हुन्छ।
दोस्रो कुरा, बाल क्लबको जिल्ला समितिले धेरै प्रयास गरे पनि गठन गर्न सकेन भनेर तपाईँहरूले भन्नुभयो। मैले अघि नै भने, बालबालिकाको हितमा काम गर्ने भनेको यो बाल क्लबहरू मात्रै हुन् भन्ने कुरा नसोच्नुहोस्। हामी बालबालिकालाई केन्द्रित गरेर योजना बनाउँछौँ, त्यो सायद अरूभन्दा फरकै हुन्छ। अरू ठाउँको भन्दा भक्तपुर नगरपालिकामा बालबालिकाको हितमा कुनै कमी हुने छैन, यति तपाईँहरूलाई भन्न चाहन्छु।
हस्, धन्यवाद। अर्को प्रश्न भाइ बहिनीहरू।
हाम्रो यो भक्तपुर नगरपालिका चाहिँ बालमैत्री नगरपालिका हो र यदि होइन भने चाहिँ यो नगरपालिकाले आफूलाई कहिले बालमैत्री नगरपालिका भएको घोषणा गरेको सुन्न पाउने?
सबै कुरा अरूले भने जस्तै गर्ने होइन, यो शब्ददेखि नै याद गर्नुहोस्। मैत्री भनेर जुन आयो नि, बाल मैत्री, महिला मैत्री, पुरुष मैत्री, जे भनौँ न, त्यो विदेशीहरूले लादिदिएको या विदेशीहरूले दिएको शब्द हो। त्यसकारण हामी बाल हितमा काम गर्छौँ भन्छौँ पटक पटक। बाल मैत्री भनेर भन्दैनौँ, बाल बालिकाको हितमा काम गर्छौँ। त्यसको निम्ति हामीले छुट्टै संरचनाका साथ अगाडि बढ्छौँ। त्यसकारणले कहिलेसम्म भन्ने प्रश्नै छैन, हामी निरन्तर अगाडि बढ्छौँ। समाजलाई बुद्धिजीवीकरण गर्ने भन्ने सोच भनेको त्यो ठुलो चुनौतीपूर्ण कुरा हो। भक्तपुर नगरपालिकाले त्यो अर्थमा अगाडि बढिरहेको छ।
जिल्लामा 16वटा गाविस हुँदा सबै गाविसमा बाल संरक्षण समिति थियो, तर भक्तपुरमा थिएन। पछि 6वटा स्थानीय निकाय हुँदाखेरि 5वटामा भयो, एउटामा हाम्रो भक्तपुर जिल्लामा चाहिँ भएन। अब जनप्रतिनिधि आइसकेपछि सबै स्तरमा काम सुरु भइसक्यो, तर भक्तपुर नगरपालिकामा चाहिँ भएको छैन। अब के यो नबनाउने हो त? अब हजुरले भनिदिनु पर्यो सबैजनालाई।
हामीले बालहितको निम्ति सबै प्रकारका काम गर्छौँ। जुनसुकै क्षेत्रमा मैले यो बालबालिकाको निम्ति मात्रै कुरा गरिरहेका छौँ।
तर मेयरज्यू, बाल संरक्षण समिति अनिवार्य रूपमा बनाउनु पर्ने प्रावधान हुँदाहुँदै पनि हिजो पनि बनेन छ, फेरि पनि बन्दैन तब तपाईँको कार्यकालमा?
अहिले कानुनमा जे बन्दोबस्त छ, कानुनभन्दा बाहिर हामी जाँदैनौँ, कानुन अनुसार अगाडि बढ्छौँ।
कानुनमा त स्पष्ट छ, बाल संरक्षण समितिको अवधारणा छ होइन? तपाईँको नगरमा चाहिँ गठन हुन्छ कि हुँदैन? मलाई लाग्छ उहाँको चासो पनि त्यो हिजो पनि भएन, अब भोलि पनि हुँदैन कि भन्ने चिन्ता पनि छ।
त्यो विषयमा हामी गम्भीरतापूर्वक लाग्नेछौँ।
हस्, धन्यवाद मेयरज्यू। हामी अन्तिममा छौँ। मेयरज्यूसँग तपाईँहरूको अपेक्षा के छ? अघि नै उहाँले भन्नुभयो तपाईँहरूले एक महिना किन, म तपाईँहरूसँग हप्ताको एकचोटि भेट्न चाहन्छु भन्नुभएको छ। असाध्यै एप्रिसिएबल कुरा हो र ताली बजाएर पनि समर्थन गरिदिनुहोस् यहाँहरूले उहाँको यो प्रतिबद्धताका लागि पनि। र मेयरज्यू तपाईँहरूका लागि कस्तो हुनुपर्छ, तपाईँहरूको अपेक्षा के छ, एकजना साथीले बताइदिनुहोस्।
महिनामा किन हप्तामा एकचोटि आओ भन्नुभयो, तर हामी हप्तामा एकचोटि जाँदा भेट्न उहाँलाई जाँदाखेरि चाहिँ उहाँ नै हुनु भएन भने त हामीलाई भेट्न गएको पनि केही महत्त्व भएन। उहाँले पनि टाइम निकालेर हामीलाई भेट दिनु पर्यो र भक्तपुरलाई
भनेको तपाईँको कुरा चाहिँ तपाईँहरू कार्यालय भन्दा पनि मेयरज्यूले समय निकालेर विद्यालय अथवा बाल क्लबहरूमा चाहिँ कहिलेकाहीँ गइदिनु पर्यो भन्ने हो।
हजुर हामीले उहाँसँग टाइम माग्दाखेरि उहाँले चाहिँ हामीले भनेको टाइममा हामीले चाहिँ उहाँको टाइममा हाम्रो टाइम मिलाउनु नपरोस् कि हामीले भनेको टाइममा चाहिँ उहाँको टाइम मिलोस् के, त्यो भन्न चाहन्छु।
ए हस्, धन्यवाद।
धन्यवाद।
अर्को भाइले पनि एकजना अपेक्षा राखिदिनुहोस् न। तर म तपाईँहरूलाई भन्छु, मेयरज्यूलाई चाहिँ मैले होइन धेरै अरू साथी पत्रकार साथीहरूले पनि जति बजे भेट्न मेयरज्यूले समय दिनुभएको छ त्योभन्दा एक मिनट पनि ढिला उहाँले गर्नुभएको छैन। बरु छैन भने समय दिनुहुन्न, तर भेट्ने समय दिएपछि ठ्याक्कै टाइममा भेट्नुहुन्छ। यो चाहिँ मेयरज्यूको सबैभन्दा राम्रो बानी हो। त्यस कारणले तपाईँहरू यो विषयमा प्रताडित हुनुपर्छ जस्तो मलाई लाग्दैन। तपाईँहरू सबैलाई प्रश्न, सुझाव, गुनासा, अपेक्षाका लागि धेरै धेरै धन्यवाद। म अन्तिममा मेयरज्यू, आज धेरै प्रश्नहरू पनि उठे, धेरै गुनासाहरू पनि रहेछन् यहाँका भक्तपुरका भाइ बहिनीहरूको, र तपाईँहरूसँग अपेक्षा पनि अन्तिममा दुईजना साथीहरूले राख्नुभयो, कसरी लिनुभएको छ यो कुरालाई?
हामी त त्यो छोटो समयमै धेरै काम गर्ने कोसिस गरिरहेका छौँ। 5 वर्षमा अरूले 5 वर्षमा काम गर्छ भने भक्तपुर नगरपालिकाले 2 वर्षमै सकौँ, 3 वर्षमै सकौँ भनेर अगाडि बढिरहेको छ। त्यसकारणले हामी 5 वर्षभित्र जरुर पनि यहाँहरूले देख्न सक्नुहुन्छ। त्यसभन्दा पनि छोटो समयभित्रै हामी केही न केही बालबालिकाको निम्ति अरूले भन्दा फरक गरेर देखाउँछौँ भन्ने लागिरहेका छौँ। तपाईँहरूले त्यो पछि देख्न सक्नुहुन्छ। र अन्त्यमा म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि
मेयरज्यू, एउटा सानो कुरा मलाई सोध्न मन लाग्यो। तपाईँलाई यहाँ मध्ये यी भाइ बहिनीहरू कसैले पनि भोट दिएका छैनन्, भोट दिएर जिताउने मध्येमा कोही पनि पर्नुहुन्न। कहिलेकाहीँ यी भाइ बहिनीहरूका आवाज अनुभवहरूलाई सुन्दाखेरि चाहिँ अरू मतदाताहरूले अथवा अरू जनता प्रौढले जस्तो चाहिँ संवेदनशीलता हुँदैन भन्ने खालका गुनासोहरू पनि आउँछन् बेला बेला भाइ बहिनीहरूको। तपाईँलाई त्यस्तो लागेन आज सुन्दाखेरि?
होइन, मेरो घरमा पनि बालबच्चा छन्, म पनि बाल बालिका भएर नै उठेका हुँ नि, त्यसकारण सबैको बालकपन हुन्छ। तर यहाँहरूले जुन हिसाबले प्रश्न गर्नुभयो नि, असाध्यै परिपक्व प्रश्नहरू छन्। किनभने राज्यको निम्ति अहिलेदेखि सोच्नु भनेको धेरै ठुलो कुरा हो। बालबालिकाको हितको मात्रै होइन, तपाईँहरूले सिङ्गो देशकै प्रतिनिधित्व गरिरहेको म देख्छु। किनभने यहाँ यो नगरपालिकामा तपाईँले बोलेर नगरवासीहरूको निम्ति मात्रै कुरा गरिरहनु भएको छैन, सिङ्गो देशका मेयरहरू, सिङ्गो देशका जनप्रतिनिधिहरू बालबालिकाप्रति संवेदनशील भएर गम्भीरतापूर्वक लाग्नुहोस् भनेर घचघच्याइरहनु भएको छ। त्यस अर्थमा म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यहाँहरूले आफ्नो प्रयत्नलाई निरन्तर जारी राख्नुहोस्, हामी तपाईँहरूको साथमा छौँ।
हस्, धन्यवाद। बालबालिकासँग यो 1 घन्टा समय यहाँले उपलब्ध गराउनुभयो, मेयरज्यूलाई धेरै धेरै धन्यवाद। र विशेष गरी पहिलो एपिसोडको पहिलो मेयर पनि हुनुहुन्छ, यहाँलाई हाम्रो तर्फबाट पनि विशेष धन्यवाद।
अवसर दिनुभयो, त्यसको निम्ति शिव अधिकारीजी लगायत सम्पूर्ण यो एपिसोडका कार्यक्रममा संलग्न साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आज हामीले भक्तपुर नगरपालिकामा छायाङ्कन गरिएको बालबालिकासँग मेयर कार्यक्रम प्रस्तुत गऱ्यौँ। यहाँ 50 भन्दा बढी बालबालिका भाइबहिनीहरू र वरिपरि अभिभावकज्यूहरू र अगाडि मञ्चमा मेयरज्यू, 1 घन्टासम्म यो छलफल चल्यो। तपाईँहरूलाई हामीले आधी घन्टा मात्रै प्रस्तुत गऱ्यौँ र हामी आउँदा एपिसोडदेखि अर्को नगरपालिकामा जानेछौँ र बालबालिका र मेयरज्यूको छलफल जस्ताको तस्तै प्रस्तुत गर्नेछौँ। तबसम्मका लागि आजका लागि भक्तपुर नगरपालिकाका मेयर सुनिल प्रजापति, यहाँका बालबालिकाहरू र म सञ्चालक शिव अधिकारी लगायत सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।